तिम्रो स्कुलको नाम? ऊ त्यो स्कुलमा पढ्दैन तिमी? कहाँ पढ्छौ त?
नै भन्दैन त, भिडियो बनाउनु। मलाई थाहा छ ऊ त्यो।
यिनको स्कुलको म्यामलाई गएर भनिदिने हो मैले।
पछाडि छ र एउटा सेतो।
भोलिको चाहिँ ढलान छ। आज मलाई यति धेरै कुरा टेन्सन भइरहेको छ। पहिलादेखि नै गिटी बालुवाहरूको कुरा गरिरहेको थिएँ अनि एकजनाले चाहिँ गिटी ल्याएको थियो, त्यही पनि त्यसले धोका दियो। गिटीमा चाहिँ मिक्सर गिटी ल्यायो, किनभने ढलानको लागि एकदमै राम्रो सानो खालको गिटी चाहिन्छ भने त्यसले एकदम मिसाएर के के गरेर पैसा कमाउनुको बाटो गरेर हामीलाई नराम्रो खालको के अरे त्यो गिटी ल्याएर राखिदिएको छ। अनि त्यो गिटी ढलानमा नहाल्ने भनेर बुढाले भन्नुभइसकेपछि म चाहिँ अहिले गिटीको खोजीमा एकदमै टेन्सनमा छु। उही फोन गरेको छु, उही के गरेको छु, सो एकदमै टेन्सन भइरहेको छ मलाई। अहिले चाहिँ मैले दाइलाई उतातिर जानु भनेर भनेको छु। सो के कस्तो हुन्छ हेर्दै जाउँ। सो हेलो साथीहरू, अनि welcome back to my our YouTube channel। अनि आज चाहिँ म भ्लग यहाँबाट स्टार्ट गर्दैछु। म जान लागेको छु अहिले आफ्नो घर बनाउने ठाउँमा, किनभने मेरो घर बन्दैछ, हजुरहरूलाई सो थाहै छ होला। अनि म घर बनाउने ठाउँमा जान्छु, को को आउनु भएको छ सो हजुरहरूलाई देखाउँछु। बाई पुन्टु, बाई। ऊ त्यहाँ खेल्दैछ मेरो नानु। ऊ पोङ्को छोरो बाई। उसलाई अहिले पुरै खेल्नमै व्यस्त छ। Bye bye. अहिले खेल्नमै व्यस्त छ पुङ्कु। सो म चाहिँ जाँदैछु। आज कोही पनि आउनुभएको छैन हामी हाम्रो घर बनाउने ठाउँमा, किनभने हाम्रो सबै कामहरू सकिसकेको छ। भोलि चाहिँ ल्यान्टरको कार्य हुँदैछ यतातिर। यहाँ रोडीहरू बालुहरू ल्याएर थुपारेको छ, अझै रोडीहरू मगाउनु पर्नेछ। मिस्त्री कतिखेर आउँछन् ठेकादारहरू, उनीहरू थाहा छ कि? फेरि यो सामान साँझ यहीँ ल्याएर राख्ने हो? अँ, तल राख्ने हो कि यता? हाई गरिदिनु नि त। के छ? ल ल, राम्रोसँग जानु है।
10,500 कले से तो कतरो होइला, तीन ट्र्याक्टर के 12 घन मीटर के तो तहाँ कतरो होइगेल? 10 30 अनि कति भयो?
10,500 अनि 20।
ए हमने 12.5 घन मीटर जतो चाहल बका और गाँ बोट गाट।
टिप्परमा ल्याउनु भन्नु के त झ्याउ हुन्छ बिहा।
का सकारे टिप्परे नान देउ न त यार।
म चाहिँ पार्लरमा आइसकेको छु। अनि पार्लरमा चाहिँ अहिले कोही पनि हुनुहुन्न, म्यामहरू उता घरमा जानुभएको छ। यो चाहिँ पार्लर हो। आजकल चाहिँ पार्लरको डेकोरेसन खतरा भएको छ। सो भिजिट गर्न चाहनुहुन्छ भने हजुरहरू पनि आउनुहोस्। हाम्रो पार्लरको यो चाहिँ रेट लिस्ट रहेको छ। यो रेट लिस्ट, किनभने सबै कुराहरू भनिराख्न जरुरी हुँदैन, सबै कुरा लेखेको छ। अनि यसो हेरेर प्राइजहरू बुझेर गर्न सकिन्छ। भोलिको चाहिँ ढलान छ। आज मलाई यति धेरै कुरा टेन्सन भइरहेको छ। पहिलादेखि नै गिटी बालुवाहरूको कुरा गरिरहेको थिएँ अनि एकजनाले चाहिँ गिटी ल्याएको थियो, त्यही पनि त्यसले धोका दियो। गिटीमा चाहिँ मिक्सर गिटी ल्यायो, किनभने ढलानको लागि एकदमै राम्रो सानो खालको गिटी चाहिन्छ भने त्यसले एकदम मिसाएर के के गरेर पैसा कमाउनुको बाटो गरेर हामीलाई नराम्रो खालको के अरे त्यो गिटी ल्याएर राखिदिएको छ। अनि त्यो गिटी ढलानमा नहाल्ने भनेर बुढाले भन्नुभइसकेपछि म चाहिँ अहिले गिटीको खोजीमा एकदमै टेन्सनमा छु। उही फोन गरेको छु, उही के गरेको छु, सो एकदमै टेन्सन भइरहेको छ मलाई। अहिले चाहिँ मैले दाइलाई उतातिर जानु भनेर भनेको छु। सो के कस्तो हुन्छ हेर्दै जाउँ। त्यही भएर अनि सामानहरू के के हो दाइ? त्यो हो, अरू पाइपहरू त सबै छ हो कि नै?
2000मा हामीले
पाइप पनि चाहिने हो, त्यो लगेर जाने, बन्डलै लगेर जाने हो।
छैन यार।
पाइपहरू अस्ति लगेको के हो त त्यो?
त्यो हाल्दैछ, त्यो नपुग्ने भयो, अझै चाहिने त हो।
सामान पनि कति पो चाहिएको हो कि हे भगवान्।
कति नै।
अब के लागेको छ र अहिलेसम्म?
अहिले त केही लागेको छैन।
अझ बाँकी छ फिल्म हेर्न त, होइन?
धेरै
र बर्मत गरेको।
हाई गरिदिनु, म भ्लगर हो नि त, हाई गर्नु।
दाजुलाई के हाई गर्नु?
साथीहरू, म चाहिँ यतातिर सिल्तुममा बस्न आएको थिएँ। अनि यहाँ चाहिँ बाबुहरू खेल्दै थिए। अनि तिमीहरू के खेल्दैछौ, तिम्रो टिचरलाई भनिदिन्छु भनेर भनेको, नभन्नु तपाईँलाई हाम्रो स्कुलको नामै थाहा छैन भनेर भन्दैछन्। आजकलको बच्चाहरू कतिसम्म बाठो हुन्छन्, ओ my God. अनि कुखुराहरू घामले गर्दा हा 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 गरेर बसिरहेछन्।
नाम?
तिम्रो स्कुलको नाम? ऊ त्यो स्कुलमा पढ्दैन तिमी? कहाँ पढ्छौ त?
नै भन्दैन त, भिडियो बनाउनु। मलाई थाहा छ ऊ त्यो।
यिनको स्कुलको म्यामलाई गएर भनिदिने हो मैले।
पछाडि छ र एउटा सेतो।
उम्।
सो आजको दिन चाहिँ यस्तै बित्यो, घरि पार्लर, घरि यहाँ, घरि यहाँ गरेर। अनि यहाँ चाहिँ हाम्रो के अरे गिट्टी चाहिँ पुरानो चाहिँ छ, नयाँ गिट्टीहरू चाहिँ राम्रो खालको गिट्टीहरू ल्याउन भनेर गर्दाखेरि आज दिनभरि यस्तै गरेर बितेको छ। सो जे जस्तो भए पनि आजको दिन चाहिँ अब राम्रै भयो। ओहो, गाईले कहाँबाट बाछो ल्याएर आएछ यार, यस्तो गर्मीमा गाई गोरुहरू कहाँ बस्छन् होला बिचरा, कति मच्छरले टोक्छन् होला होइन। गैजान लाग्नु म मिस्त्री जान लाग्यो ए ल ल। सो ठिकै छ। Thank you so much watching my video.